हामी परमेश्वरलाई अलिकति म प्रार्थना, स्तुति र आराधनाको बिचमा अलिकति भन्न चाहन्छु। प्रार्थना त्यो चिज हो जस्तै प्रभुले मेरो आत्मालाई बचाउनु भएको हो, धन्यवाद, यो प्रार्थना हो। पिता पुत्र परमेश्वरले येशूलाई पठाउनु भयो, उसको लागि हामी धन्यवाद दिन्छौँ, यो स्तुति हो। र आराधना जो साँच्चै परमेश्वर हुन्छ, एउटै परमेश्वर छ। मानिसहरूले अब विभिन्न किसिमका रूपमा परमेश्वरलाई आराधना गर्दछन्, त्यो म जान्दिनँ, तर परमेश्वर एउटै हुनुहुन्छ। बाइबलले त्यही देखाउँछ कि परमेश्वर एउटै हुनुहुन्छ र हाम्रो बिचमा मध्यस्थ गर्नुभएको छ, उहाँ येशू हुनुहुन्छ। येशू बाहेक तपाईँले कसैले पूजा गर्नुहोस्, त्यो साँचो आराधना हुँदैन, हुनै हुँदैन। त्यसैले येशू नै जिउँदो परमेश्वर हो। ऊ स्वर्ग र पृथ्वी अनि तपाईँ सबै थोक बनाउने परमेश्वर येशू मसीह हुनुहुन्छ।
हालेलुया।
त्यसैले येशूको आराधना गर्छौँ, त्यो येशूलाई साँच्चै परमेश्वर हो भनेर हामी पूजा गर्छौँ, उसलाई धन्यवाद दिन्छौँ, उसको प्रशंसा गर्छौँ, उसको महानताको गुणगान गर्छौँ। यो आराधना हो। बुझ्नु है, हामी क्रिस्चियनहरू त्रिएक परमेश्वरलाई मान्छौँ, पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर। अब तपाईँले भन्नुहुन्छ यो किन तिनैको कुरा गर्छ, पिता परमेश्वर पनि भन्छ, पुत्र परमेश्वर पनि, हामी तीन परमेश्वर, तर तीन भएर पनि उहाँ एउटै हुनुहुन्छ। उहाँमा कुनै पनि पद, स्थान, अधिकार, शक्ति एउटै हुन्छ। परमेश्वर पिताको पनि त्यही थियो, पुत्र परमेश्वरको पनि त्यही हो, पवित्र आत्मा परमेश्वरको पनि हो। येशू मसीहलाई मानिसको रूपमा पठाउनु भयो पिताले, मानिसको रूपमा। अन्त परमेश्वर त आत्मा हुन्छ, उसको कुनै रूप हुँदैन, न शरीर हुन्छ न के पनि हुँदैन। तर परमेश्वरलाई येशूको रूपमा पठाउनु भयो कि मानिसले जानुन् कि उहाँ परमेश्वर हुनुहुन्छ। हामीसँग रहनुभयो, खानुभयो, उठ्नुभयो, बस्नुभयो, सिकाउनु भयो, परमेश्वर कस्तो छ भन्ने कुरा उहाँले देखाउनु भएछ प्रकट गरेर। हामी प्रेरितको उसमा यो वचन छ, तर म सबै मिसाएको छु अलिकति। प्रेरितको पुस्तकमा जब पेन्टिकोसको दिन आयो, त्यो दिन त्यहाँ विश्वासीहरू थिए, भेला भएका थिए। र हामी प्रेरित 1:2 1:8मा 4मा पनि हेर्छौँ, 2:4, 4:8, 8:4:31मा अहिले हेर्नेछौँ अलिकति। त्यहाँ पवित्र आत्मा आउनु भएपछि तिनीहरूले शक्ति पाए। यरूशलेममा फर्केका थिए, सामरिया, यहूदिया अनि संसारको अन्तसम्म तिनीहरूले गवाही दिएका छन्, प्रभुको उद्धारको घोषणा गरेका छन्।
हालेलुया।
त्यो प्रेरितको पुस्तकले त्यही सिकाइराखेको छ कि प्रभु येशूले गर्नुभएको उद्धारको घोषणा गर, उहाँको पुनरुत्थान भएको घोषणा गर। हामी गर्नुपर्छ कि येशू कुनै नाउँ दिएको छैन जसबाट मानिस जातिलाई मुक्ति अनि उद्धार छ, केवल येशू मसीहको पवित्र नाममा उद्धार छ। त्यो तपाईँ मैले बुझ्नुपर्छ कि स्वर्गमा पृथ्वीमा कुनै नाम दिएको छैन जसबाट मानिस जातिलाई मुक्ति छ, उद्धार छ, केवल येशूको नाममा मात्रै हो, अरू कुनै नाम छैन।
हालेलुया।
किन? उहाँको नाम सर्वोच्च छ, सबै नामभन्दा माथि छ र उहाँ पुनरुत्थान हुनुभएको प्रभु हुनुहुन्छ। त्यो पनि हामीले याद गर्नुपर्छ। तपाईँले उसको विषयमा, जन्मको विषयमा, उसको कार्यको विषयमा, उसको जीवनीको बारेमा सम्झना आउँछ होला, तर उसको पुनरुत्थानको कुरा पनि खास हो। यदि येशूको पुनरुत्थानको कुरा मैले विश्वास गरेन भनेपछि मेरो उद्धार हुँदैन। किन? मैले उसको पुनरुत्थानको कुरामा विश्वास गरेको छैन। बलिदानमा विश्वास गर्छौँ, त्यो ठिक हो, किनकि उहाँको रगतमा उद्धार अनि पापको क्षमा छ। त्यहाँ दुई कुरा देखाइएको छ, उद्धार अनि पापको क्षमा। प्रभु येशू मसीहको रगतमा मात्रै हो उद्धार अनि पापको क्षमा छ। तपाईँहरूले देख्नुहुन्छ संसारमा विभिन्न किसिमका बलिदानहरू चढाउँछ, किन चढाइराखेको छ? उसको रगतले के तपाईँ र मलाई शुद्ध गर्न सक्छ? गर्नै सक्दैन।
त्यसै त्यही बलिदान प्रभु येशू मसीह आउनुभयो कि हामी सबैले त्यो बलिदानमा विश्वास गरौँ। सुसमाचारको लागि पहिलो कोरिन्थी 15 अध्यायको 3 तेस्रो या चौथो पद हामीले याद गर्नुपर्छ। केही छैन, सानो छ। उहाँ हाम्रो पापको निम्ति, मेरो पापको निम्ति मर्नुभयो, गाडिनुभयो अनि बौरी उठेको परमेश्वर हुनुहुन्छ। यही तिनी एक लाइन त हो, यत्तिकै हामीले अर्कालाई सुनाएपछि पुरा हुन्छ, उद्धारको घोषणा पुरा हुन्छ, सुसमाचार पुरा हुन्छ। यति त हामी भन्न सक्छौँ नि हरेक मानिसलाई, जोसँग हाम्रो भेटघाट हुन्छ, बातचित हुन्छ, उसलाई त्यो हाम्रो पापको निम्ति मर्नुभयो, गाडिनुभयो अनि बौरी उठेको परमेश्वर हुन्छ धर्मशास्त्रले भनेअनुसार। यत्तिकै भनेपछि उद्धारको घोषणा हुन्छ, त्यो मानिसको हृदयमा परमेश्वरले काम गर्छ र उसले स्वीकार गर्छ। अब यो सुसमाचार सुनाउने अप्ठ्यारो त अप्ठ्यारै हुन्छ, किनकि हामीलाई बाइबलको ज्ञान हुनु जरुरी हुन्छ। बाइबलको धेरै ज्ञान भएन भनेपछि हामी सुसमाचार सुनाउन सक्दैनौँ। त्यसको निम्ति हामीलाई पवित्र आत्माको भरपुरी चाहिन्छ। पवित्र आत्माको भरपुरी, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, अर्थात् येशू मसीहले भनेका जो वचनहरू छ त्यही नै पवित्र आत्मा हो, अर्थात् बाइबल हो। यो बाइबल परमेश्वरको आवाज हो, यसले बुझ्नुपर्छ है हामीले। यसमा जीवन छ। अब हामी परमेश्वरको वचनलाई सुन्छौँ, ग्रहण गर्दैनौँ, त्यो अनुसार चल्दैनौँ भनेपछि हाम्रो के लाग्छ र परमेश्वरले के गरिदिनुहुन्छ? उहाँसँगको हाम्रो लेनदेन हुनुपर्छ, अर्थात् उसको वचनलाई हामीले व्यवहारमा उतार्नुपर्छ। त्यो खास चिज हो। परमेश्वरको वचन व्यवहारमा उतार्नु भएन भनेपछि तपाईँले के पनि हुँदैन, उही अर्को पुस्तक जस्तो बाइबल पनि हुन्छ, केही फरक पर्दैन। तर जब तपाईँ विश्वास गर्नुहुन्छ यो बाइबल परमेश्वरको वचन हो, मैले पढ्नुपर्छ, मनन गर्नुपर्छ, आदरसाथ पढ्नुपर्छ, प्रार्थनासहित पढ्नुपर्छ। जब यी कुराहरू गर्छ भने परमेश्वर पवित्र आत्माले तपाईँ र मलाई सुन्ने शक्ति दिनुहुन्छ, बुझ्ने शक्ति दिनुहुन्छ र त्यो अनुसार चल्न हिँड्ने सिकाउनुहुन्छ। पवित्र आत्मा तपाईँ हामी सबैले थाहा छ, येशूले प्रतिज्ञा गर्नुभएको छ कि उहाँ सल्लाहकार हुनुहुन्छ। हामीलाई सही सुझाव दिने मानिसबाट कहिले कहिले हुँदैन, तर सही सल्लाह येशू मसीहबाट या बाइबलबाट आउँछ र उहाँ हामीसँग सदा सर्वदा रहनुहुन्छ। बडा अप्ठ्यारो, बडा अचम्मको लाग्छ कि उहाँ हामीसँग सदा सर्वदा रहने परमेश्वर हुनुहुन्छ। त्यो प्रतिज्ञा गर्नुभएको छ येशूले। त्यसैले यी प्रतिज्ञालाई हामीले हृदयमा राख्नुपर्छ। उहाँ येशूले भनेका कुराहरूको सम्झना गराउनु हुनेछ, जे जे उहाँले भन्नुभएछ त्यो कुरा सिकाउनु हुनेछ। उही पवित्र आत्मा परमेश्वर येशूको गवाही बन्न, साक्षी बन्न सिकाउनुहुन्छ। उहाँले जे जे कुराहरू घोषणा गर्नुभएको छ यी सबै कुराहरूको घोषणा गर्नलाई हामीलाई पवित्र आत्माले शक्ति दिनुहुन्छ। अब हामी अलग परिचयतिर जाँदैछौँ, अलिकति लामो लाग्छ। जब मानिसले या कुनै पनि व्यक्तिले प्रभु येशूलाई स्वीकार गर्छ, बुझ्नुहोस् है, पहिले त मानिसलाई आफ्नो पापको बोध हुनुपर्छ। म पापी छु भनेर ज्ञान चेतना छैन भने उसले येशूलाई ग्रहण गर्दैन। जब मानिसले येशूलाई विश्वास गर्छ र उसको हृदय शुद्ध हुन्छ, पवित्र हुन्छ र पवित्र हुँदै जान्छ। जब उसले प्रभु येशूको अधिकारलाई स्वीकार गर्छ, बुझ्नुहुन्छ कि कुनै पनि व्यक्तिले जब येशूलाई प्रभुको रूपमा स्वीकार गर्छ त ऊ पवित्र बन्दै जान्छ। पवित्र एक दिनको कुरो होइन, पवित्र बन्दै जान्छ। हाम्रो येशू मसीह एकदम पवित्र हुनुहुन्छ। उहाँ जस्तो पवित्र मैले कसैलाई भेटाएको छैन, कसैमा हुँदैन, खालि येशू बाहेक। यस्तो पवित्र पवित्र परमेश्वर छ। त्यसैले उहाँ कहाँ आउनलाई तपाईँ र मैले एउटा पवित्र जीवन जिएको हुनुपर्छ र उहाँको चाहना पनि त्यही हुन्छ। त्यसैले हामीले पवित्र हुँदै जान्छ है। हामी पहिलो कोरिन्थी 6:19-20 पढ्छौँ, हामी आफ्नै होइन तर उहाँको रगतद्वारा किनिएका छौँ। बुझ्नुहुन्छ, हामी जति पनि पाप गरेका छौँ त्यसको मोल येशू मसीहले आफ्नो बलिदानद्वारा चुक्ता गर्नुभएको छ। त्यो बलिदानलाई तपाईँ र मैले बिर्सनु हुँदैन कि उसले कति प्रेम गरेको छ, त्यो बलिदानभित्र त्यहाँ लुकेको छ कि तपाईँ र मलाई, मेरो आत्मालाई, तपाईँको आत्मालाई बचाउनको निम्ति ऊ बलिदान दियो। त्यो बलिदानलाई मैले बिर्सनु हुँदैन। उसले हाम्रो पापको अधर्मको मोल चुक्ता गरेको छ। त्यसैले हामीले त्यो बलिदानलाई नबिर्सेर प्रभुको भनेको अनुसार बित्नुपर्छ। अर्थात् तपाईँ र मेरो जीवनबाट येशूको महिमा हुनुपर्छ। यसरी भन्नु है। अर्को कुरा, अब हामी यस्तै भरिँदै जाने कुरामा यो परिचय मात्र हो। एफिसी 5:18 त्यहाँ के लेख्छ भनेपछि म पढ्छु सानो। उहाँ भरिँदै कुरा भनेको छ, भरिँदै जाऊ भन्छ। औ दाखमद्यले नमातियो, जसमा कामर्दीपन हुन्छ, तर आत्माले भरिपूर्ण भएको हो। अब हामी सबैले देखेका छौँ यहाँ व्यक्तिगत छरछिमेकमा जब मानिसले दाखमद्यले मत्तिएको हुन्छ भनेपछि ऊ लर्गदिन्छ, कहिले कहिले बाटोमा खसेको हुन्छ। तर यहाँ भन्छ तिमीहरू पवित्र आत्माले भरिपूर्ण भनेको पवित्र आत्मा हो। फेरि बुझ्नु है, यो ईश्वरको आत्मा, ईश्वरीय आत्मा भन्छ त्यसलाई। त्यो आत्माले भरिपूर्ण भएको हो या भरिँदै जाओ भन्छ। फेरि आज मैले प्रभु येशूलाई पवित्र आत्माले भरेँ, भोलि छोडिदिएँ, त्यो हुँदैन। हर दिन, हर पल, हर क्षण हामी पवित्र आत्माले भरिँदै जानुपर्छ। कि गाडीमा पेट्रोल हाले जस्तै हो, किन राम्रो गाडी भए पनि केही फरक पर्दैन, उसमा पेट्रोल छैन भनेपछि ऊ गाडी हिँड्दै हिँड्दैन, चल्दै चल्दैन। त्यस्तै हामीहरूको जीवनमा पनि हो कि हामी पवित्र आत्माले दिनदिनै हरेक पल भरिँदै जानुपर्ने रहेछ। पवित्र आत्मा फेरि परमेश्वरको शक्ति पनि हो। उसले परमेश्वरको काम गर्नलाई तपाईँ र मलाई शक्ति, बल, ताकत, उत्साह, धैर्यता, न्यानोपन, यी सबै कुरा उसले दिने गर्छ। पहिलो उसमा पवित्र आत्मा र विश्वासी, प्रेरित 2:4 हामी हेर्नेछौँ यहाँ। अनि तिनीहरू सबै पवित्र आत्माले भरिएर आत्माले तिनीहरूलाई उच्चारण गर्न दिए बमोजिम तिनीहरू अरू भाषामा बोल्न लागे। अब यहाँ कुरो के भन्छ भनेपछि पवित्र आत्मा त्यहाँ 120 जना विश्वासीहरू थिए त्यहाँ लेखेको छ फेरि। तर जब तिनीहरू भेला भएका थिए त्यहाँ पवित्र आत्मा आउनुभयो। आउनुभएपछि तिनीहरूले उच्चारण गर्न दिए बमोजिम तिनीहरू अन्य भाषामा बोल्न लागे। यहाँ जब पवित्र आत्मा तपाईँ हामी हरेकसँग हुनुहुन्छ, यो याद गर्नुहोस् है। तर पवित्र आत्माले तपाईँ र मलाई सबैलाई नियन्त्रण गरेको हुँदैन, यस्तो बुझ्नुपर्छ है। जब येशूलाई मानिसले स्वीकार गर्छ भनेपछि पवित्र आत्मा त्योसँग हुन्छ, नयाँ जीवन पनि हुन्छ, पवित्र आत्मा पनि हुन्छ। तर पवित्र आत्मा उसको जीवनमा नियन्त्रण गरेको हुँदैन। अर्थात् पवित्र आत्माले देखाएको बाटोमा त्यो विश्वासीले हिँड्न सकेको हुँदैन। विश्वासी त हुन्छ, तर त्यसमा के हुन्छ भनेपछि त्यो विश्वासीले प्रार्थना गर्न पनि सक्छ, नगर्न पनि सक्छ। पवित्र आत्मा उसँग छ, दिन पनि सक्छ, नदिन पनि सक्छ। पवित्र आत्मा उसँग छ, तर पवित्र आत्माले नियन्त्रण गर्न नसकेको भएपछि उसले दिन पनि सक्ने, प्रार्थना पनि गर्न सक्ने, नसक्ने पनि हुन्छ। त्यस्तै प्रभुको अगुवाईमा जान पनि सक्छ, नजान पनि सक्छ, किनकि उसँग ढिटको आत्मा हुन्छ, टेढी आत्मा हुन्छ। यस्तै बुझ्नु है। जब मानिसले येशू प्रभुलाई विश्वास गर्छ, यस्तो बुझ्नु, विश्वास गरेपछि आफ्नो जति पनि स्वार्थी इच्छाहरू, इच्छा हुन्छ, इच्छा र स्वार्थी अभिलाषाहरू हुन्छ, त्यसलाई पन्छाएर हामीले प्रभु येशूको बाटोमा या वेदीमा हामीले समर्पण गर्नुपर्छ। यो समर्पण खास चिज हो।
यदि तपाईँ र मैले चाहिँ वेदीमा आफैलाई समर्पण गरेन भनेपछि, समर्पण भनेको बुझ्नुपर्छ, तपाईँ मसँग भएका हरेक थोकमाथि शासन गरिदिनु हुने प्रभु येशूलाई हामीले सुम्पिनुपर्छ। र त्यो चेतना पाएपछि मात्रै विश्वासीले भरिपूर्ण भएको जीवनमा पवित्र आत्माले काम गर्नुहुन्छ, नत्र गर्दै गर्दैन। विश्वासी त हौँ, केही फरक पर्दैन। पवित्र आत्मा पनि तपाईँसँग हुनुहुन्छ, मसँग पनि हुनुहुन्छ, तर परमेश्वरको पवित्र आत्माले नियन्त्रण गरेको धेरै कम हुन्छन् विश्वासी, धेरै कम हुन्छन्। तब हामीलाई थाहा हुन्छ कि पवित्र आत्माले भरपूर भएको। अब भरिने काम एउटा आदेश हो। आदेश भनेको बुझ्नुपर्छ, गर्नै पर्छ, त्यसलाई आदेश भन्छ। आज्ञा अलग हो। एउटा कप्तानले सिपाहीले जे आदेश गर्छ त्यो पालना गरेको हुन्छ सिपाहीले। त्यसैले यो भरिने काममा पनि हामीले प्रभुको आज्ञालाई, आदेशलाई मान्नुपर्छ। यदि हामी विश्वासी मान्न पनि सक्छौँ, नमान्न पनि सक्छौँ। विश्वासी त हो, पवित्र आत्मा पनि हुनुहुन्छ, तर हामीले भरिने काममा परमेश्वरको आत्मालाई दुखी तुल्याइदिन्छौँ। हामी प्रेरित 4 त्यहाँ भरिने काम लेखेको छ। 4:8 पनि यहाँ पहिलेका विश्वासीहरू भन्दै गएका थिए। तब पवित्र आत्माले भरपूर भएर पत्रुसले तिनीहरूलाई भने, ए जनताका शासक र बुढा प्रधान हो, आजको दिन हामीले एउटा निर्बल मानिसमाथि एउटा असल काम गरेको विषयमा त्यो के कति कारणले निको पार्यो भनेर हामी बयान दिनुपर्छ भने राख्छौँ। त्यति बेला पनि पवित्र आत्माले भरेको कुरा देखाइराखेको छ। जब पवित्र आत्माले भर्यो, त्यहाँ पत्रुसले शासकहरूको बिचमा पनि, त्यहाँ मान्छेहरूको बिचमा पनि उसले आफ्नो प्रचार गर्दैछ, येशूको बारेमा बताउँदैछ। और तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरूले भेला भएको ठाउँमा कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए। तिनीहरूले निर्भयतासँग परमेश्वरको वचन बोले। अर्को कुरो छ प्रार्थना भन्ने खास हो। जब हामी प्रार्थना गर्छौँ पवित्र आत्माको लागि परमेश्वरले पठाइदिनुहुन्छ। अनि त्यो ठाउँमा यहाँ भन्छ कम्प भयो र सबैजना पवित्र आत्माले भरिए। जब कुनै पनि झुन्ड घर पारिवारिक भए पनि केही फरक पर्दैन, 8-9 जनाको झुन्ड भए पनि केही फरक पर्दैन, पुरा सामूहिक मण्डली भए पनि केही पनि फरक पर्दैन। जब हामी प्रार्थना गर्छौँ पवित्र आत्माको लागि, उसले पवित्र आत्मा पिताको नाममा हामी कहाँ पठाइदिनुहुन्छ। र त्यसको लागि फेरि केही शर्तहरू दिएको छ, म पछि उतालाई हेर्नेछु। भरिने काम र हर विश्वासीले हर दिन, हर पल, हर समय पवित्र आत्माले भरिँदै जानुपर्छ। पवित्र आत्मा बुझ्नुहुन्छ, ईश्वरको आत्माले भरिपूर्ण भएको व्यक्ति। जब पवित्र आत्माले भरिन्छौँ, उहाँको आत्माले तपाईँ मेरो हृदयलाई छुन्छ। है, जब उहाँको आत्माले तपाईँको हृदयलाई छुन्छ भनेपछि तपाईँ पवित्र हृदय शुद्ध हुन्छ, तपाईँको स्नेह न्यानोपन हुन्छ, तपाईँको विवेक शुद्ध हुन्छ, तपाईँको इच्छा शक्ति बलियो हुन्छ। तिन चार कुरा हुन्छ। त पवित्र आत्माले तपाईँमाथि काम गर्छ भनेपछि तपाईँको विवेक एकदम शुद्ध भएको हुन्छ। तपाईँको हृदयमा कुनै पनि दुष्ट आत्माको शक्तिले काम गरेको हुँदैन, हुँदै हुँदैन, किनकि उहाँको आत्माले तपाईँको हृदयलाई छोएको हुन्छ। हृदयलाई नछोएपछि परमेश्वर कसरी तपाईँसँग बातचित गर्नुभयो पनि हामी बुझ्दैनौँ। जब उसको आत्माले तपाईँको हृदयमा पस्छ, तपाईँको हृदयलाई शुद्ध पवित्र गरिदिन्छ। उसले हरेक मानिससँग स्नेह भनेको बुझ्नुहुन्छ, प्रेम व्यवहार क्या, न्यानोपन दिन्छ। तपाईँ मैले एक अर्कालाई प्रेम गर्न सक्छौँ खुसी हृदयले। तपाईँको यो विवेकलाई शुद्ध पार्छ फेरि। न त विवेक एक दुई किसिमको हुन्छ, हेर, कहिले धमिलो विवेक आउँछ, कहिले सफा विवेक हुन्छ। धमिलो विवेक यीशुको होइन, फेरि यीशुको विचार भएको विवेक आएपछि उसले मात्रै शुद्ध गर्छ विवेकलाई। र तपाईँको इच्छा शक्ति उहाँको इच्छा शक्तिमा बदलिदिन्छ, अनि हाम्रो इच्छा शक्ति बलियो हुन्छ, हामी परमेश्वरको इच्छा अनुसार काम गर्न सक्छौँ।
त्यसको लागि फेरि मैले फेरि भन्ने कि त्यसको लागि तपाईँ र मैले समर्पण चाहिन्छ। मेरो हरेक कुरामाथि उसको आत्माले नियन्त्रण गरेको हुन्छ। मेरो शरीरमाथि, मेरो बुद्धिमाथि, मेरो मगजमाथि, मेरो इच्छा शक्तिमाथि, विवेकमाथि, धन सम्पत्तिमाथि, मेरो छोराछोरी परिवार सबैमाथि उसले नियन्त्रण गरेको हुनुपर्छ। नियन्त्रण गरेको हुँदैन भनेपछि हामी एकछिन वेदीमा उ गर्छौँ, के पनि हुँदैन। किन? परमेश्वरको आत्माले नियन्त्रण गरेको छैन। प्रार्थना गर्छौँ, अर्को उता गएको हुन्छ, त्यस्तै जब उसको आत्माले नियन्त्रण गरेको हुन्छ हामी यहीँको हुन्छ। त्यसैले प्रत्येक व्यक्तिले हामीले, प्रत्येक व्यक्ति भनेपछि हामी बुझ्नुपर्छ, हामी पास्टर, एल्डर, डिकन, विश्वासीहरू, साधारण विश्वासीहरू, बाजा बजाउनेहरू, नानीहरू सबैले पवित्र आत्माले भरिनु जरुरी हुन्छ। तब हाम्रो मण्डलीमा हरेक सदस्यले पवित्र आत्माले भरेको हुन्छ, नयाँ जीवन पाएको हुन्छ, उद्धार पाएको हुन्छ, परमेश्वरसँगको लेनदेन गरेको हुन्छ। लेनदेन बुझ्नुहुन्छ? परमेश्वरको वचनलाई तपाईँले मैले एक बाँड्ने हो, आफ्नो जीवनमा लागू गर्ने हो। परमेश्वरको आवाज पनि सुन्ने हो, हाम्रो आवाज पनि परमेश्वरले दिनुपर्छ। अब हामी एकोहोरो हुन्छौँ, परमेश्वरको आवाज सुन्नु कहाँ जान्छ? आफ्नो आवाज मात्रै प्रभुलाई पुकारा गर्छौँ, तर उसले भनेको के हो? सब लट्याइदिन्छ। अचम्मको मान्छेको सबैलाई पवित्र आत्माले भर्नुपर्छ। अब पवित्र आत्माले भरिएन भनेपछि यो मण्डलीमा व्यवस्था हुन्छ, एकता हुँदैन, झगडा हुन्छ, भाँडभैलो हुन्छ। भनेपछि पवित्र आत्मा त्यहाँ काम गरेको हुँदैन। उसले देखाइराखेको हुन्छ, यो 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 गर, हामी त्यो त्यो गरेको हुँदैन, अर्कै उसमा पालामा चलेको हुन्छौँ। अनि त्यो पवित्र आत्माले नभरेपछि त्यस्तै नै हुन्छ। अब कसै कसैले भन्छ पवित्र आत्माले भरेपछि मान्छेहरू नयाँ जीवन क्या अन्य भाषामा बोल्छन्, त्यो पनि ठिकै होला, कहिले कहिले मलाई लाग्छ। तर यहाँ पहिलो कोरिन्थी 14:15 त्यहाँ देखाइएको छ कि हामी जब सुसमाचार सुनाउँछौँ त्यो अन्य विश्वासीहरूको लागि एउटा चिन्ह हो। आश्चर्य काम गर्नु बित्तिकै पवित्र आत्माले भरेको छ भन्ने कुरा तपाईँ नविश्वास गर्नु। शैतानी शक्तिले पनि अचम्मको कामहरू गर्छ, तपाईँलाई थाहा छ कि नै? गर्छ। शैतानी शक्तिले पनि एउटा लङ्गडोलाई उठाएर हिँड्न सिकाइदिन्छ। शैतानको पनि शक्ति हुन्छ, मरेकाहरूलाई पनि जीवन दिइदिन्छ एकछिनको लागि। तर त्यो कुरामा तपाईँ मैले विश्वास गर्नु पर्दैन। बाइबलले जे भन्छ त्यही कुरामा मात्रै विश्वास गर्नु पर्छ। त्यो बाहेक तपाईँले अर्कोलाई विश्वास गर्नुभयो भने चाहिँ तपाईँलाई फेरि भ्रमको आत्मा आइपुग्छ। यो पनि ठिक, त्यो पनि ठिक, त्यो पनि ठिक, त्यो पनि ठिक। आजकल पनि मान्छेसँग कुरा गरेपछि ए तपाईँ कस्तो कुरा गर्नुहुन्छ यार, यो बाटो गए पनि काठमाडौँ पुगिन्छ, अर्को बाटो गए पनि काठमाडौँ पुगिन्छ, अर्को बाटो गए पनि पुगिन्छ। तर बाटोको निम्ति बाटो येशूले के भनेको छ? बाटो सत्य जीवन एकै हो, मै हुँ। उहाँ बाहेक हामी अर्कोमा चढेर जान खोज्छौँ भनेपछि फेल खान्छौँ र नरकमा गइहाल्छौँ। त्यसैले येशू मसीहमाथि विश्वास गर्नुहोस्, उसको वचनमाथि विश्वास गर्नुहोस्, त्यसमा चढ्नुहोस्, अर्थात् त्यो वचनलाई तपाईँ आफ्नो जीवनमा लागू गर्नुहोस्। तपाईँ र मैले स्वर्ग पुगिहाल्छौँ। स्टेरिङमा येशूलाई बसालिदिनुहोस्, तपाईँ हामी बस्ने मात्रै हो, गाडी येशूले पुगाइदिन्छ। 5 2 बुँदा 3 बुँदाहरू छ, सिधै बुझ्न सकेको। संसारले अब हामीमाथि आशा गर्छ, बुझ्नुहुन्छ? संसारका मानिसहरूले विश्वासीहरूमाथि एउटा आशा गर्छ। जब विश्वासी खराब गरिदिन्छ भनेपछि के लाग्छ? हो कि नै? विश्वासीहरूको चालै नै खराब भइहाल्छ भनेपछि उसको के लाग्छ फेरि? नत्र जो येशू मसीहलाई नचिनेका मान्छेहरू छन् तिनीहरूले येशूमा विश्वास गर्ने मान्छेहरूको आशा गर्छ। तिनीहरू असल छ, राम्रा छन्, उनीहरूको काम व्यवहार राम्रो हुन्छ, इमान्दारीमा हिँड्छ, उसको काम धन्दा चालचलन छोराछोरी सबै व्यवहारहरू राम्रै देखिन्छ मान्छे। यदि हामी त्यसो गरेनौँ भनेपछि हामीले उहाँको असल साक्षी बन्न सक्दैनौँ। हामी साक्षी बन्न आएका छौँ, येशू जस्तै नै तपाईँ मैले हिँडेको उहाँहरूले चाहनुहुन्छ। अब हाम्रो चालचलन आधा संसारको हुन्छ, आधा येशू मसीह जस्तो हुन्छ भनेपछि उसले विश्वास गर्दैन। हामीले हाम्रो जीवनमा कहिले पनि धोका दिनु हुँदैन, कसैले नदिनुहोस्, कसैसँग झुटो नबोल्नुहोस्, सत्य बोल्नुहोस्, इमान्दारीमा हिँड्नुहोस्। येशू मसँगै हुनुहुन्छ, त्यो कुरा कहिले नबिर्स्नुहोस्। तपाईँले येशू मसँग छोड्नु भएको छ भन्ने कुरा बिर्सिहाल्नुभयो भने तपाईँले गलत काम गरिहाल्नुहुन्छ, फरकै पर्दैन। जब तपाईँ येशू मसँग छ भन्ने कुरा विश्वास गर्नुहुन्छ, तपाईँले गलत गर्नुहुन्न, झुटो बोल्नुहुन्न, ठग्नुहुन्न, ढाँट्नुहुन्न, जे पनि असलै गर्नुहुन्छ। किन? येशू मसीह तपाईँसँग छ। पहिलेका विश्वासीहरूले के गरेका थिए भनेपछि तिनीहरूले येशूलाई आफ्नो जीवन क्रुसमा टाँगिएका थिए। यसो बुझ्नुहुन्छ? गलाती कति हो? 3:20मा छ है, कतिमा छ त्यो म बिर्सिहालेँ। तिनीहरूले क्रुसमा टाँगिएका थिए आफ्नो जीवनलाई। भनेको येशूको लागि धेरै कष्ट दुःख जे पनि आइपरेको थियो त्यो तिनीहरूले सहेका थिए। त्यस्ता पहिलेका विश्वासीहरू थिए, अहिले पनि छन्, नहुने कुरा छैन। किन? जो राम्रो प्रभु येशूमा विश्वास गर्छ त्यो येशूको लागि सबै कुरा सहने गर्छ र गर्नु पनि पर्छ। र जब हामी शारीरिक रूपमा काम गर्छौँ हामी हतोत्साहित भइहाल्छौँ, निराश भइहाल्छौँ। त्यसैले हामीले पवित्र आत्माको भरपुरी हुनुपर्छ। जब पवित्र आत्माको भरपुरी हुन्छ तपाईँले कहिले पनि निराश हुनुहुन्न। एकछिन आउला त्यो एउटा कुरा हो, तर फेरि भजनसङ्ग्रह 112 पढ्नुहोला। यहाँ लेखिएको छ परमेश्वरको जनले कहिले पनि डगमगाउँदैन, अर्थात् लडबडिँदैन, यताउति जाँदैन, विश्वासमा ढल्दैन, यी कुराहरू त्यहाँ लेखिएको छ। त्यसैले परमेश्वरको वचन हामीले पढ्दै रहनुपर्छ। उसले कसरी बोल्छ, तपाईँ हामी सबैलाई परमेश्वरको व्यक्तिगत ज्ञान हुनुपर्छ। बुझ्नुहुन्छ यो? हाम्रो परमेश्वर को जस्तो छ? सबभन्दा शक्तिशाली। मैले बाइबलबाट थाहा पाएको छु। सबै कुरा गर्न सक्छ। नो पोसिबल, इम्पोसिबल फर हिम। उसको लागि कुनै कुरा असम्भव हुँदैन, सम्भव हुन्छ। र सबैभन्दा दयालु पनि हो, सबैभन्दा क्षमाशील पनि हो, सबै ठाउँमा विराजमान हुन्छ। पछ्याउनुहुन्छ? उसको वचनले भन्छ उसको विश्वसनीयता महान छ। ऊ कति महान हो तपाईँ र मेरो यो बुद्धि मगजले बुझ्नै सक्दैन। हामी बाइबलबाट मात्रै थाहा पाउँछौँ कि हाम्रा परमेश्वर यस्तो हो भनेर। किन? बाइबलले देखाइराखेको छ कि हाम्रा परमेश्वर धेरै महान हो। कति महान हो, कति महान हो, तपाईँ र मेरो बुद्धिले के पनि नाप्न सक्दैन। ऊ कति शक्तिशाली हो केही थाहा छैन। उसको शक्तिको कुरा गर्छौँ भनेपछि येशू मसीहलाई मृत्युबाट बिउताउने परमेश्वर पिता हुनुहुन्छ। ऊ कसरी उठ्यो? यति पवित्र थियो कि मृत्युले उसलाई रोक्न सकेन। यति पवित्र थियो येशू मसीह कि ऊ मृत्युले उसलाई च्यानमा राख्नै सकेन। किन? धेरै पवित्र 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 पवित्र, त्यो जस्तो पवित्र कोही छँदै छैन। बडा अचम्मको छ। त्यो जस्तो शक्तिशाली कोही छैन। जसले भन्छ म परमेश्वरको पूजा गर्छु, येशूलाई बाहेक अर्कालाई पूजा गर्यो भनेपछि ऊ भ्रममा छ। फेरि उसलाई उसँग अर्थ भ्रमको आत्मा हुन्छ, यसलाई पुजौँ कि त्यसलाई पुजौँ कि त्यसलाई पुजौँ। येशू मसीह मात्रै हो जिउँदो परमेश्वर। तपाईँ त्यो बाहेक अर्काको आराधना गर्नुहुन्छ भनेपछि पाप गर्नुहुन्छ, पाप गर्नुहुन्छ। अब तपाईँले भन्नुहुन्छ फलाने किन यसो भनेको, अरू धर्मका मान्छेले यस्तो गर्छ उसो गर्छ। होइन, बाइबलले जे भन्छ हामी त्यही गर्छौँ। जिउँदो परमेश्वर येशूको आराधना गर्नलाई नै मात्रै साँचो आराधना हो। तपाईँले अर्का मगजमा अर्कै मूर्ति बनाएर के के पूजा गरिदिनुहुन्छ भनेपछि त्यो परमेश्वरलाई आराधना होइन, तपाईँले पाप गर्नुहुन्छ। हाम्रो मगजमा परमेश्वरको आत्मा, परमेश्वरको वचन मात्रै हुनुपर्छ।
तब त साँचो आराधना हो, न त होइन। फेरि हामी भजन गाउँछौँ, स्तुति प्रशंसा गर्छौँ, जे जे गर्छौँ सब खतम भइहाल्छ। अब छोटकरीमा म जाँदैछु। भरिनुको केही शर्तहरू छ। परमेश्वरले शर्त राखेको हुन्छ कि यो गरेपछि त्यो हुन्छ, त्यो गरेपछि त्यो हुन्छ। जस्तै विश्वास गरेपछि अनन्त जीवन छ। प्रभुको प्रतिज्ञालाई जे भनेको छ त्यसलाई तपाईँले विश्वास गर्नुभयो भनेपछि त्यो पुरा हुन्छ। तपाईँले शङ्का गर्नुभयो भनेपछि फेरि पाउनुहुँदैन, पाउनुहुन्न, किनकि बिना विश्वास परमेश्वरलाई खुसी पार्न असम्भव हो। हामी विश्वासै गर्दैनौँ, येशू मसीह यस्तो गरिदिनुहुन्छ, ऊ गरिदिनुहुन्छ, उसको वचन सत्य हो कि होइन। उसको वचनमा लेख्छ क्षमा। तपाईँ हामीले सबैले एक अर्कालाई हाम्रो बिचमा कहिले कहिले नचाहिने कुराहरू हुन्छ, त्यसको लागि तपाईँ र मैले एक अर्कालाई क्षमा गर्नै पर्छ। प्रभुले भनेको छ 7 गुणा 70 पल्ट गर भनेको के? 7 गुणा 70 पल्ट भनेको 490 दिन हुन्छ। हामीले उसले हाम्रो बिचमा जति आधारमा पाप जे गरे पनि तपाईँ र मैले क्षमा दिने व्यक्ति हुनुपर्छ। क्षमा गरेन भनेपछि पवित्र आत्मा तपाईँभित्र आएर काम गर्दै गर्दैन। तपाईँ जति गर्नुहोस् केही फरक पर्दैन। क्षमा कारक तत्त्व हो पवित्र आत्मा यहाँ आउनलाई। क्षमै गरेका हुँदैनौँ भनेपछि पवित्र आत्मा आउँदैन, मसँग आउँदैन। किन? मैले क्षमै गरेको छैन, मेरो हृदयमा अझ सफा छैन। सफा हृदय भएको व्यक्तिमा मात्रै पवित्र आत्मा आउँछ। सफा बुझ्नुहुन्छ? शुद्ध हृदय। अर्को कुरा हामी प्रेरित 2:38 लेख्छौँ, पढ्छौँ, पश्चाताप गरेर तिमीहरूले येशूको नाममा विश्वास गरेर पवित्र आत्मा पाउनेछौ। पश्चाताप पनि खास चिज हो। तपाईँले जे गल्ती गर्नुहुन्छ त्यो गल्तीलाई आफ्नो जीवनमा फेरि अर्को पटक नदोहोऱ्याइदिनुहोस्, त्यही नै साँचो पश्चाताप हो। अब हामी गल्ती गर्छौँ, फेरि अर्को दिन माफी माग्छौँ, फेरि गल्ती गर्छौँ, फेरि माफी माग्छौँ। त्यो हाम्रो येशू मसीहलाई को कलवरीको क्रुसलाई खुट्टामा कुच्याउने काम गर्छ। त्यो हामीमा ठुलो दण्ड आइपर्नेछ। त्यसैले हामीले येशूको कलवरी क्रुसको कुरालाई याद गर्नुपर्छ। कति प्रेम गरेको हो, कति प्रेम गरेको हो, त्यही पनि हामी उसको वचनलाई लत्याइदिन्छौँ, क्षमा गर्दैनौँ, कि नै? दोस्रो कुरा चाहिँ हामीले परमेश्वरले हामीलाई पुत्र बनाउनु भएको छ, पुत्रको अधिकार दिनुभएको छ, अर्थात् उहाँको आत्मा हामीमाथि पठाइदिनु भएको छ। यो गलाती 4:6 पर्छ। त्यसैले हामी येशू मसीहलाई अब्बा र पिता भनी पुकार्न गर्छौँ। त्यसै बुझ्नु है। अब अर्को कुरा इच्छा। तपाईँको इच्छा भएन भनेपछि पवित्र आत्मा आउँदैन। फेरि विश्वास गर्नुहुन्छ ठिक हो, क्षमा गर्नुहुन्छ ठिक हो, पुत्र अधिकार पनि तपाईँले पाउनुभएको छ त्यो पनि ठिक हो, तर इच्छा तपाईँले गर्नु भएन भनेपछि परमेश्वरको पवित्र आत्मा तपाईँ कहाँ आउँदैन, किनकि तपाईँले चाहनै गर्नुभएको छैन। प्रार्थना गर्नुहुन्छ अलग कुरा हो, चाहना अलग कुरा हो। त्यसैले यो 7:37-39 त्यहाँ लेखिएको छ है। यदि कोही तिर्खाउँछ भनेपछि म कहाँ आओस् र पियोस्, त्यसले जीवनको पानी पाउनेछ। हामी तिर्खाएको व्यक्ति हुनुपर्छ, येशू कहाँ आउनुपर्छ, उहाँले आफ्नो जीवनको पानी हामीलाई दिनुहुन्छ अनि हाम्रो आत्मा शान्तमा रहनेछ। हामी विश्वास गर्छौँ, हामीबाट फेरि पवित्र आत्मा बगेर निस्किन्छ, अर्थात् उहाँको सन्देश हामी अरूलाई सुनाउँछौँ। फेरि अर्को कुरा छ प्रेरित 5:32 आज्ञाकारिता। तपाईँले मैले आज्ञा पालन गऱ्यौँ भनेपछि, अब आज्ञा पालनको कुरा छ भनेपछि धेरै आज्ञाहरू लेखिएको छ, तर हामी प्रभु येशूको उसमा नयाँ नियममा पढ्छौँ, त्यसले दुई आज्ञा मात्रै पुरा गर, सबै व्यवस्था पुरा गरेको हुन्छ। तेरो सारा हृदयले परमप्रभु परमेश्वरलाई प्रेम गर, सारा हृदयले, सारा प्राण सामर्थ्यले, शक्तिले, र आफ्नो छिमेकीलाई आफू जस्तै प्रेम गर। यदि हामीले यही दुई आज्ञा हामीले पालन गऱ्यौँ भनेपछि व्यवस्था पुरा भएको हुन्छ।
लेखेको छ। तपाईँले हामीले गर्नै सक्दैनौँ, बडा खर्च। यी दुईटा आज्ञा त गर्नु, प्रेम गर्नु नै परमेश्वरको उपस्थिति हो। फेरि यसरी बुझ्नुपर्छ। फेरि तपाईँले मैले प्रेम गर्न सकेन भनेपछि परमेश्वर तपाईँसँग छैन, मेरो आत्माले के भन्छ है, छैन। किन? मैले परमेश्वरको आज्ञा पालन गरेको छैन, आफ्नो छिमेकीलाई प्रेम गरेको छैन। भनेको हामी सबैलाई प्रेम गर्नुपर्छ भन्नुको मतलब यही हो है। प्रतिज्ञा पनि 1:4 त्यहाँ लेखेको छ, पर्खिने कुराहरू। प्रभु येशूले दिनुभएको प्रतिज्ञालाई तपाईँ मैले पर्खिनुपर्छ। कहिले कहिले पर्खिनु बडा गाह्रो हुन्छ। हाम्रो कोही मान्छे आधा घन्टा आएन भनेपछि हामीलाई रिस उठिहाल्छ, फेरि हामी बाटो गइहाल्छौँ। अर्को आधा एक घन्टा भयो आएन मान्छे, गाली पनि गरिदिन्छ, धोका दिइदियो यसो। तर यहाँ भन्छ परमेश्वरको प्रतिज्ञालाई पर्खिराख्नु धैर्यसँग। धैर्यता खास चिज हो। फेरि हाम्रो इसाईको जीवनमा धैर्य र नम्रता, यो दुई कुरा र क्षमा पनि, दया पनि हो। यी तिन चार कुरा एकदम जरुरी हो, धैर्यता राख्नु, तब त हामी प्रभु येशू जस्तै हुन्छौँ। म साथीको कुरा गर्छु एकैछिन। उहाँ धेरै सहनशील व्यक्ति हुनुहुन्छ। तपाईँलाई थाहा छ कि हाम्रो पास्टरजी बहुत सहनशील, मैले उहाँ जस्तो सहनशील भेटाएको छैन मान्छे। एकचोटि हामी गएका थियौँ ज्ञानी शाह कहाँ, उनले ज्ञानी शाहले उनलाई कति गाली गरे, के के गरे, के के गरे। अब बिचमा मसँग म छु, म र उहाँमा, ओहो मैले त पछि बाटोमा भन्यो, म त गएर लात मारिदिन्थेँ, सर सर जानु पाएछ भाग भयो। त्यो पनि धेरै सहनुभयो। यहाँ आएर के पनि उहाँ पनि केही बोल्नु भएन। यहाँ बिच बाटोमा फर्केर आएँ, मैले त भनेको थिएँ, म त यसो हो भनेपछि मैले चर्चै जानु सक्दिनथेँ नि। ज्ञानी सब साथ के मतलब छैन त्यो कुरो मलाई याद आउँछ। उहाँ धेरै सहनशील, धेरै सहनशील। यहाँ लेखेको छ धैर्यता, नम्रता पनि छ उहाँसँग। प्रभु येशूको गुणहरू धेरै छ क्या उहाँसँग। अर्को छ प्रार्थना। प्रार्थना पनि तपाईँ मैले गर्नुपर्छ। प्रार्थना बुझ्नुहुन्छ? तपाईँ र मेरो सम्बन्ध गाँसिदिने प्रार्थना हो। तपाईँले प्रार्थना गर्नु भएन भनेपछि नो क्रिस्चियन, यसो बुझ्नु है। अरूले प्रार्थना गर्छ म जान्दैन, मन्दिरमा गर्छ, घरमा बसेर के के गर्छ त्यो म जान्दैन। तर जब तपाईँ र मैले प्रार्थना गर्छौँ, परमेश्वर पितासँगको सम्बन्ध डाइरेक्ट कनेक्सन हुन्छ।
Hallelujah.
हुन्छ। तपाईँले विश्वास त गर्नुहोस्, प्रार्थना गरेपछि कनेक्सन हुन्छ भनेको जोडिहाल्यो लाइन। लाइन जोडेपछि के हुन्छ? तपाईँ जति बातचित गर्नु केही फरक पर्दैन, हो कि नै? परमेश्वरसँगको साँचो सम्बन्ध राख्नलाई प्रार्थना हो।
Hallelujah.
प्रार्थना गर्नु भएन भनेपछि तपाईँ र मेरो जीवन खल्लो हुन्छ, अलिकति खल्लो हुन्छ। तपाईँले जति जे भए पनि केही फरक पर्दैन। र परमेश्वरको वचनले जे भन्छ त्यो अनुसार अलिकति हिँडडुल गरिदिनुहोस्, लेनदेन गरिदिनुहोस्। तपाईँ एकहोरोमा पारामा नहिँडिदिनुहोस्। पवित्र आत्माले भरेपछि के के हुन्छ है, अलिकति लेखेको छु। हामी येशूका असल साक्षी बन्न सक्छौँ।
Hallelujah.
त्यो पवित्र आत्माले मान्छे भरेको हुन्छ, त्यो कहिले पनि खराबी काम गर्दैन, परमेश्वरको भयमा रहन्छ। अब परमेश्वरको भय छैन भनेपछि तपाईँले जे मन लाग्छ त्यो गरिदिनुहुन्छ, केही फरक पर्दैन। परमेश्वरको वचन याद गर्नुपर्छ। उहाँ हामीलाई दुष्ट र शैतान सबैलाई एकै हरेक दृष्टिकोणले हरेक उसमा हेरिराख्नुहुन्छ। याद गर्नुभएको छ? हितोपदेश 5:1 कतिमा छ त्यो। हामीले यहाँ खराब काम गरे पनि येशूले हेर्दैन, येशू हेरिराखेको हुन्छ। तपाईँले खराबै काम गरेको भए पनि येशूले हेरिराखेको हुन्छ, तपाईँले असल काम गरेको भए पनि येशूले हेरिराखेको हुन्छ। त्यो वचन याद गर्नुपर्छ क्या हामीले। अब हामी येशूको भनेको वचनमा सच्चाइ भएन भनेपछि गरिदिन्छ। हामी यस्तो त विश्वासै छैन, के भन्नु, हो कि नै? उसको आत्माले अभिषेक हुनुपर्छ।
Hallelujah.
उसको आत्मा भनेको उसको वचन हो। फेरि तपाईँ र मैले उसको वचनमा विश्वास गऱ्यौँ, आत्मा आइहाल्यो। विश्वास गर्नेहरूसँग उसको आत्मा हुन्छ, आज्ञा पालन गर्नेहरूसँग उसको आत्मा हुन्छ, प्रार्थना जसले गर्छ उसँग उसको आत्मा हुन्छ, जसले पश्चाताप गर्छ उसँग उसको आत्मा हुन्छ। हामी पुत्र हौँ, ऊ बाबुले भनेको थियो होइन, जतिले उसलाई ग्रहण गरे परमेश्वरका सन्तान हुने हक दिनुभयो।
Hallelujah.
परमेश्वरका सन्तान हौँ भनेपछि हामीले येशू जस्तै नै हाम्रो चालचलन, व्यवहार, हामी सबै कुराहरू येशू जस्तै हुनुपर्छ, मिल्नुपर्छ। अब विजयको जीवन, हामी कहिले कहिले क्रिस्चियन जीवनमा पनि थाकिहाल्छौँ, निराश भइहाल्छौँ, केही फरक पर्दैन। तर तपाईँ जान्नुहोस् कि परमेश्वरले तपाईँ र मैले कहिले छोड्ने छैन, कहिले त्याग्ने छैन। यो परमेश्वरको खास वचन हो। म याद गर्छु कि उसले तपाईँ र मलाई कहिले छोडेको छैन। हामी निराश भए पनि, हाम्रो अवस्था के भन्ने नराम्रो भए पनि, दुःख कष्टमा परेको भए तापनि येशू मसीह हामीसँग हुनुहुन्छ। त्यति याद गर्नु। त्यो वचन याद भएपछि हामीलाई सान्त्वना हुन्छ, हामीसँग त येशू मसीह त छ, केही नभए पनि अर्को साथी मान्छे नभए पनि येशू मसीह त छ। त्यसैले तपाईँ मसँग येशू मसीह हुनुहुन्छ। कहिले कहिले हामीलाई आर्थिक कुराले सताउँछ, धेरै ऋण भएको कसरी तिर्ने होला। तपाईँ येशूको वचन याद गर्नुहोस्, जो तिमीहरूभित्र हुनुहुन्छ उहाँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ।
Hallelujah.
कति शक्तिशाली वचन दिएको छ कि हाम्रो अवस्था जे जस्तो भए तापनि सबैलाई ठिक पार्न सक्ने शक्ति येशू हामीसँग छ।
Amen.
यो वचन तपाईँले याद भएपछि हामी आर्थिक तङ्गीपनामा पनि हामी डराउँदैनौँ। कहिले कहिले मान्छेको आर्थिक अवस्था यस्तो डामाडोल हुन्छ कि ऊ खानै सक्दैन, सुत्नै सक्दैन। याद गर्नुहुन्छ? तपाईँ र हामी त धेरै राम्रोमा छौँ, हो कि नै? हामी भिख माग्नु परेको त छैन। साँझ बिहान भात सात मिल्छ, सुत्नलाई घर छ, लाउनलाई लुगा छ, साथीभाइसँग कुरा गर्छौँ। तर कोही कोहीको अवस्था यस्तो छ कि जो आर्थिक रूपमा तङ्गिएको हुन्छ। त्यस्तो अवस्थालाई हामीले परमेश्वरको वचन याद गर्नुपर्छ। परमेश्वरको वचनलाई याद गरेनौँ भनेपछि हामी लडबडिएर यस संसारमा फालिहाल्छौँ। भन्नुको मतलब हामी चाँडै मरिहाल्छौँ। त्यसै बुझ्नु है। आजभोलि ब्याङ्कमा कारोबार गर्ने मान्छेको हालत कसै कसैको त्यस्तै छ। कागज आइसकेको हुन्छ लिलाममा, उसको आर्थिक तङ्गी हुन्छ, के गरौँ के गरौँ कसो गरौँ, जग्गा चाहिँ सब ब्याङ्कमा छ, हो कि नै, भित्रमा राखिन्छ, कसरी छुराउँ, मान्छेसँग मन पैसा दिँदैन ऊ पनि। त्यस्तो उसमा हामीले परमेश्वरको वचन याद गर्नुपर्छ, तब त हामीलाई शान्ति हुन्छ। र परमेश्वर गर्नुहुन्छ, विश्वास गर्नुहोस्, तर प्रार्थना गर्नुपर्छ। अर्को कुरा छ, अब दुई मात्रै भयो, हामी महिमा। पवित्र आत्मा जब आएपछि भरेपछि उसले येशूको महिमा गर्छ, येशूको बखान गर्छ, येशूको बारेमा अरूलाई सुनाउँछ, उसले जे गरेको छ येशू मसीहले, हो कि नै? कहाँबाट हुन्छ, कि जन्मबाट हुन्छ, कि उद्धारको कामबाट हुन्छ, कि उसले अन्धाहरूको आँखा खोलिदिनु भएको हुन्छ। उसको वचन जुन परिस्थितिमा जहाँ जस्तो आएको हुन्छ, येशू मसीहले त्यहाँ पवित्र आत्माले सिकाइराखेको हुन्छ, यो गर, यो गर, यो गर, यसो बोल, उसो बोल, सब सिकाइराखेको हुन्छ। तर त्यो कुरा तपाईँ र मैले फिलिङ गर्नुपर्छ। अब फिलिङै गर्दैनौँ, त्यहाँ गएपछि हामीले के बोल्ने हो, के बोल्ने हो, कसो बोल्ने हो, के बोल्ने हो, त्यो गरेपछि हामीलाई भ्रमको आत्माले समात्छ र खत्तम भइगयो, त्यो दिमागै फेल हुन्छ। तपाईँले केही प्रचार गर्न सक्दैन। प्रचार गर्नको लागि हामीले परमेश्वरको भयमा रहनुहोस्। एक, आज्ञाकारिता। दुई, हामी परमेश्वरलाई आदर गर्ने व्यक्ति हुनु,
Amen.
तब हामी परमेश्वरको भरिएका व्यक्ति हुनेछौँ। बुझ्नुहुन्छ? हाम्रो जे छ हाम्रो जीवन, हाम्रो धन सम्पत्ति, हाम्रो के भन्ने, हाम्रो इच्छा आकाङ्क्षा, धन दौलत, यी सबै कुरा प्रभुलाई समर्पण नगरेपछि हामीले परमेश्वरको आत्माले भरिएको